प्ले गर्यो होइन।
तर हामीमा चाहिँ हामीले गर्नुपर्ने कुरो चाहिँ डाउटै भएन, तर त्यति पुगेन कि।
हजुर। गाडी आयो।
र महेन्द्र शर्माका भाइ रबिन शर्मा जो अहिले कोरियामा हुनुहुन्छ, भाइ या आमाको यस्तो दुःखद घडीमा आउन सक्नु भएन। अब पूजनीय माताको चाहिँ यही 2069 श्रावण 7 गते निधन भएको खबरले हामी सबै लगायत सम्पूर्ण लगायत पूर्व गृहमन्त्री नेपाली काँग्रेसका सहमहामन्त्री श्री गोविन्दराज जोशी तथा व्यास नगरपालिकाका मेयरका उम्मेद्वार श्री दीपकराज जोशी दुखी साथै संशप्त छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना साथै वैकुण्ठको वासको कामना गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्तप्त परिवार जनप्रति शोकलाई शान्तिमा बदल्दै दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने गहिरो समवेदना प्रकट गर्दछौँ। साथै हाम्रो यस जिल्लाका विकासप्रेमी नेता साथै यो जिल्लाका प्रत्येक दुखी गरिब आमा बुवा दाजुभाइको मनमुटुमा रहनुभएका हाम्रा विकासप्रेमी नेता आदरणीय गोविन्दराज जोशीज्यूले आफ्नो अति अमूल्य समयलाई खर्च गरेर मेरै परिवारका हुन्, यी सदस्य मेरै हुन्, मेरै आफ्नै दाजुभाइ हुन् भनेर आफ्नो समय अमूल्य समय दिनुभएकोमा हामी चाहिँ नि धेरै खुसी छौँ। र चाहिँ नि आमाको चाहिँ नि यो दुःखद घडीमा समवेदना पनि उहाँले दिनुहुने छ, त्यस दिनुहुने नै छ भने हाम्रो तर्फबाट पनि आमालाई चाहिँ नि स्वर्गमा बास होस्, यही समवेदना व्यक्त गर्दछौँ। मौन धारण गर्दछौँ 1 मिनट है। अब सबैजना उठाउँदा 1 मिनट मौन धारण। रेडी।
नमस्कार नगर्ने है,
तपाईँले कापी कलम राखेको थियो?
सर नमस्कार। नमस्कार नगर्ने भन्छन्।
हजुरले पछाडि गर्दा हुन्छ, पछाडि पछाडि गर्दा हुन्छ।
एउटा संवेदना दिने सन्दर्भमा यहाँ तपाईँहरूसँग भेट भयो। म स्वर्गीय आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण शोक सन्तप्त परिवार, उहाँको छोराहरू, बुहारी, छोरीहरू सबैलाई हार्दिक संवेदना प्रकट गर्दछु। र अहिले राजनजीले सबै कुरा भनिसक्नु भएको छ। वास्तवमा उहाँको परिवारको हामीसितको एउटा आत्मीय सम्बन्धका कारणले गर्दाखेरि पनि म यहाँ आज तपाईँहरूको अगाडि उपस्थित भएको छु। र यो घाँसीकुवाको वास्तवमा पञ्चायतका दिनहरूमा पनि अत्यन्तै ठुलो भूमिका छ। वास्तवमा नेपाली काँग्रेसको सङ्गठन निर्माण गर्ने कुरामा स्वर्गीय मेघनाथ कैनीदेखि लिएर धेरै साथीहरूले दुःख गर्नुभएको छ। र तपाईँहरूले म आजको दिनमा यति मात्र के भन्छु भने यो आफ्नो महत्त्व, ऐतिहासिक महत्त्वलाई यहाँका दाजुभाइ दिदीबहिनीहरूले भुल्नुहुने छैन र यो परिवारको एउटा जुन महत्त्व छ त्यो महत्त्वलाई तपाईँहरूले निरन्तरता दिनुहुनेछ। र म यहाँ वास्तवमा अहिले राजनजीले भने जस्तै अब यो घाँसीकुवा, यो कमलाबारी इलाकामा धेरै कारणले मैले आफ्नो एउटा निकट परिवारहरू सम्झेर दुःख सुखमा साथ दिने कुरामा म जहिले पनि लागिरहेको छु र भोलिका दिनमा पनि तपाईँहरूलाई केही पर्यो भने बिर्सनु हुने छैन, मलाई सम्झनु हुनेछ भन्ने विश्वास गर्दै यसको ऐतिहासिक महत्त्व, यहाँका जो दिवंगत आत्माहरूले खेलेको भूमिकालाई तपाईँहरूले कहिले पनि नभुल्नुहोला भन्दै म स्वर्गीय आत्माप्रति पुनः एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारलाई हार्दिक सम्वेदना दिँदै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। भोलि आउनु नि, भोलि 11 बजे।
मैले चाहिँ एक्काइस सम्झेँ। हजुर।
खाना खाने हो त मैले घर। केही थिएन।
उहीबाट पनि तपाईँहरूलाई शुभकामना।